लौ त दर्शक पनि हामी लामा गाउँ गोल्ड कप सिजन 11 को यो फाइनल खेल लिएर उपस्थित छौँ। खेल सुरु भइसकेको छ, यहाँ कुनै पनि गोल भएको छैन। तपाईँलाई जानकारी गराउँछौँ आजको खेल एमएफसी मानेभन्ज्याङ अनि लङ्गुदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसनको माझमा भइरहेको छ। तपाईँलाई हामी जानकारी गराउँछौँ रेड कलरको जर्सीमा खेलिरहेको छ। खुबै राम्रो गोल, जर्सी नम्बर 7 लङ्गुदाङ एक गोल गर्न सफल। म्याच सुरु भएको लगभग 3 मिनटको खेल समाप्तिसँगै एक गोल गर्न सफल बन्दै खुबै राम्रो गोल जर्सी नम्बर 7 को। सुरत छेत्रीको यो सुन्दर गोलसँगै लङ्गुदाङ एक गोल गर्न सफल बनेको छ भने एमएफसी शून्यको स्कोरमा छ। लामा गाउँ गोल्ड कप सिजन 11 को यो फाइनल खेल यहाँ लङ्गुदाङ गेम्स एन्ड स्पोर्ट एसोसिएसन अनि एमएफसी मानेभन्ज्याङको माझमा खेल भइरहेको छ। खुबै राम्रो थियो, टार्गेटदेखि बाहिर यो कर्नर एमएफसीको मौका हुन सक्छ। यहाँ मौका छ, यहाँ मौका हुन सक्छ। खुबै राम्रो हेडर थियो, सागरको यहाँ राम्रो हेडर थियो, तर बललाई यहाँ म्याचको लगभग 2 मिनटको खेल समाप्तिसँगै खेलमा बढत बनाउन सफल लङ्गुदाङ। 1-0को स्कोर छ। लामा गाउँ गोल्ड कप सिजन 11 को आजको यो फाइनल खेल खुबै रोमाञ्चक भइरहेको छ। दर्शकहरूको यहाँ खचाखच छ, तपाईँहरूले देखिरहनु भएको छ। यो अर्ग्यानिक पेभिलियनमा तपाईँहरूले धेरैभन्दा धेरै दर्शकहरूको यहाँ आगमन भएको छ आजको खेल हेर्नको निम्ति। यो स्थानीय खेलाडीहरू अथवा स्थानीय दलको यो आजको फाइनल खेल सर्वप्रथम लङ्गुदाङ लामा गाउँ गोल्ड कपको यो सत्रमा फाइनलमा प्रवेश गरेको यो मौका हुन सक्छ। यो फ्री किक, आजको यो फर्स्ट फ्री किक। वङचुङ भोटियालाई विशेष धन्यवाद दिन्छौँ। यो बार आउटलाइनदेखि बाहिर। करणको यो थ्रो थियो, फेरि मिस पास भएको छ, फेरि पनि थ्रो। सम्पूर्णलाई विशेष हामी धन्यवाद दिन्छौँ जसले पनि हामी यहाँ मौका आउन सक्छ। धनराजको खुट्टामा बल, मौका आउन सक्थ्यो यहाँ। बस यता आउनु, यहाँ आउनु, यहाँ आउनु। केएल सुब्बालाई विशेष हामी धन्यवाद दिन्छौँ है। म्याच 1-0को स्कोरमा छ। तपाईँले अहिले लाइभ देखिरहनु भएको छ यो बिजनबारी प्रतिदिनबाट। सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्छौँ।
विरोधी दलको खेल कस्तो छ त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यसको खेलको स्ट्राटेजीलाई चकनाचुर बनाउनु पर्ने हुन्छ अनि मात्र
यहाँ राम्रो थियो तर मिस पास।
2080ले देखेको
फेरि पनि यहाँ खुबै राम्रो फुटवर्क थियो, सर्ट पनि ठिकै थियो तर टार्गेटदेखि बाहिर ब्याकमा कन्भर्ट भएको छ। ब्याक किक एमएफसीको पक्षमा।
आदित्य छेत्री धन्यवाद भन्नुहुन्छ, ओके well played छ भन्नुहुन्छ है। धेरै कमेन्ट्सहरू। आजको प्रमुख उपायक श्रीमान
सोझै गोल पोस्टमा त्यो बललाई कलेक्ट गर्दै गोलकिपर,
भर्खर मात्र च्याम्पियन ट्रफीको समापन।
लङ्गुदाङका गोलकिपर। यहाँ मौका छ, खुबै राम्रो पास थियो, तालमेल थियो। जर्सी नम्बर 8 अनि फल्ट, अफसाइड, सरी यो फ्री किक मौका हुन सक्छ। यो सुन्दर मौका छ, धेरै नजिकमा रहेको फ्री किक यो मौका हुन सक्छ। तपाईँहरूले चाहिँ केवल सुब्बाले सोध्नुभएको छ, म्याच 1-0 स्कोरमा छ, एक गोल गर्न सफल बन्यो। यो फेरि पनि कर्नर, यो मौका छ फेरि पनि। म्याचको स्कोर 1-0 रहेको छ। लङ्गुदाङले एक गोल गर्न सफल बनेको छ भने एमएफसी 0 स्कोरमा छ। यो कर्नर आजको यो प्रथम, सरी दोस्रो कर्नर कि त्यो राम्रो हेडर थियो, खुबै राम्रो हेडर थियो तर टार्गेटदेखि बाहिर थियो, ब्याकमा कन्भर्ट भएको छ। यहाँ सोझै थियो, टार्गेटदेखि बाहिर दिशाहीन थियो, डबल खुट्टाले लाग्दैछ लगभग। टार्गेटदेखि बाहिर जर्सी नम्बर 12 को एमएफसी एक गोल गर्न, सरी यो कर्नर एमएफसी 0 स्कोरमा छ भने लङ्गुदाङ एक गोल गर्न सफल। यहाँ मौका हुन सक्छ। यो तेस्रो कर्नर किक, एमएफसीले लगातार कर्नर पाइरहेको छ। लङ्गुदाङ मानेभन्ज्याङ एक गोल गर्न सफल। म्याचको स्कोर बराबरी, दुवै पक्ष बराबरीको स्कोरमा। खुब राम्रो हेडर थियो, खुबै राम्रो थियो यहाँ। आउटलाइनदेखि बाहिर छ, यहाँ ब्याकमा कन्भर्ट भएको छ। म्याच बराबरीको स्कोरमा छ। म्याच सुरु भएको लगभग 12 मिनटको खेल सकिसकेको छ। 2-1-1 स्कोरमा खेल यहाँ चलिरहेको छ। बराबर स्कोरमा खेल छ। एमएफसी 1 गोल गर्न सफल छ भने लङ्गुरदाङ 1 गोल गर्न सफल।
अंकित दाजु जहाँ पनि हुनुहुन्छ, एमसिए छेउमा एकदमै ज्यादा ट्राफिक भइरहेको रहेछ, तपाईँलाई ओर्लिने अनुरोध गर्दछौँ। अनि ट्राफिकमा खटिरहेका साथीहरूलाई निवेदन गर्न चाहन्छु, एमसिए स्कुल छेउमा धेरै ट्राफिक जाम भइरहेको रहेछ, कृपया सहयोग पुर्याइदिनु होला।
सम्पूर्णलाई विशेष जानकारी गराउँछौँ, यो अन्तिम फाइनल खेल हो। यो लामा गाउँ गोल्ड कप सिजन 11 संस्करण 11 को यो फाइनल खेल हो। तपाईँहरू भुलमा नपर्नुहोस्, यो फाइनल खेल मानेभन्ज्याङ खुबै राम्रो थियो यहाँ।
मानेभन्ज्याङ किपर कस्तो? एमएफसी किपर कस्तो?
ए गर्ल्स केवल सुब्बा तपाईँलाई हामी जानकारी गराउँछौँ, त्यो गर्ल्सको म्याचको अहिले कुनै अपडेट भएको छैन। आयोजक पक्षबाट प्रेस रिलिज गरेर जानकारी गराउने तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। उहाँहरूले त्यो डेट तय गर्नुभएको छैन।
माउन्ट टाटी स्कुल छेउमा धेरै ट्राफिकको समस्या आइरहेको रहेछ। साथीहरूलाई जो पनि खाली हुनुहुन्छ गएर उक्त ठाउँलाई क्लियर गरिदिने अनुरोध गर्दछु। केसियर एपी लिम्बूज्यूले हाम्रो सन्दीप लिम्बू प्रेसिडेन्टसँग सम्पर्क राखिदिनु पर्ने हुन्छ।
खेल देख्न सक्नु हुँदैन। तैपनि उहाँहरू त्यहाँ स्पेसको पहचानको साइडमा हेरिरहनु भएको छ, किनभने खेलमा त्यस्तो साह्रो आयोजना नै उत्कृष्ट रहेको कारणले गर्दाखेरि आवश्यक यो खेलको यस पनि एउटा
खुबै राम्रो तालमेल यहाँ, खुबै त्यहाँ दिशाहीन थियो, ब्याकमा कन्भर्ट भएको थियो, दिशाहीन सर्ट थियो। खुबै राम्रो तालमेल थियो त्यहाँ, तर पनि फाइनलमा उहाँहरूले सकेन, दिशाहीन थियो।
र यहाँनिर धेरै राम्रो राम्रो खेलाडीहरू यस खेल मैदानमा हामीले देखिरहेका छौँ।
यहाँ मौकामा चाहिँ हेमराज बललाई कलेक्ट गर्ने कोसिसमा थिए, बल लिन सकेन।
अलमोस्ट प्रायः सबैले यहाँनिर लाइभमा र यो दर्शकहरूको सोच्दाखेरि पनि त्यहाँनिर यहाँनिर त्यतिको पर्सेन्टेज त्यस्तो लागिरहेको छ। अलिकति ह्याङ भएको जस्तो लागिरहेको छ। हामी कतिजना जोडेको छ मलाई
टासी भ्लग्स लेख्नुभएको छ बारुद। हजुर, अहिले बारुद खेलिरहनु भएको छ, तर सब्सटिट्युट सरी उहाँ खेलिरहनु भएको तपाईँलाई हामी जानकारी गराउँछौँ एलजिएसएबाट।
मैले भनेको थिएँ 130 र यहाँ मेरोमा 66 आइरहेको छ। यो लगभग अलमोस्ट 150, 150जना हामीसँग जोडिसकेको रहेछ है।
खुबै राम्रो यहाँ आउटलाइन त्यो थ्रोमा कन्भर्ट भएको छ। थ्रो यहाँ मौका हुन सक्छ। रविन छेत्री, तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। तपाईँको सुन्दर कमेन्टको निम्ति हामी पनि धन्यवाद दिन्छौँ। तपाईँलाई हामी विशेष जानकारी गराउँछौँ। अहिले खेल सम्बन्धी बाहेक हामी अन्य जानकारीहरू दिन सकिरहेका छैनौँ, किनकि हाम्रो कतिवटा पाबन्दी भएको हुनाले गर्दाखेरि तपाईँलाई उक्त जानकारी गर्न सकिरहेका छैनौँ। तपाईँले आयोजक पक्षसँग सम्पर्क गरिदिने अनुरोध गर्दछौँ। अहिले यो फर्स्ट हाफ खेल हो, यो फाइनल खेल 1-1 को स्कोरमा फर्स्ट हाफको खेल भइरहेको छ। लगभग 17 मिनटको खेल समाप्ति भइसकेको छ। 17 मिनटको खेलमा खेल 1-1 को स्कोरमा समाप्त यहाँ सञ्चालन भइरहेको छ। म्याचको स्कोर 1-1 छ। यहाँ सबैले हामी स्कोर सोधिरहनु भएको रहेछ। खेलमा 1-1 गोलको सफल। तपाईँलाई हामी जानकारी गराउँछौँ, आजको खेल यो स्थानीय क्लबहरूको भइरहेको छ। लङ्गुरदाङ अनि एमएफसीको माझमा भइरहेको छ। मानेभन्ज्याङ अनि लङ्गुरदाङको माझमा भइरहेको छ। खुबै राम्रो थियो हेमराजको, यहाँ खुबै राम्रो सर्ट थियो, गोल हुन सक्थ्यो। टार्गेटदेखि बाहिर थियो, ब्याकमा कन्भर्ट भएको छ। यहाँ प्रतीकको निम्ति खेलिदिएको थिए एन्थोनीले, तर बललाई कनेक्ट गर्न सकेनन्, मिसपास भयो। एन्थोनीको राम्रो हेडर थियो तर हेड गर्न सकेन। खुबै राम्रो तालमेल, कमजोर सर्ट थियो, सोझै थियो टार्गेटमै, गोलकिपरको हातमै बल। थ्रो
कोटलाई राणा नै गोलतर्फ पनि यहाँ पनि दर्शकवृन्द।
हावा भएन, 8 नम्बर भयो।
लङ्गुदाङले जित्नुपर्छ है भनेर भन्नुहुन्छ, भनेर भन्नुहुन्छ।
कुदेको हेर्छ।
लङ्गुदाङले भन्छ, लङ्गुदाङले नै जित्नुपर्छ। टिमले राम्रो खेलिरहनु भएको छ है। हेरौँ, एउटा कुरा फेरि लकको पनि कुरा हुन्छ, किनभने यहाँ कुनै पनि दल नराम्रो भएको छैन, दुवै दल खुबै राम्रो र उत्कृष्ट छ है। लकमाथि पनि डिपेन्ड गर्छ।
यो कर्नर यो हेडर मौका हुन सक्छ यहाँ एमएफसीलाई, यो मौका छ। प्रकृतको यो क्लियरेन्स। म्याचको स्कोर 1-1 गोल, दुवै पक्ष एक गोल गर्न सफल। एमएफसी एक गोल गर्न सफल छ भने
खेल हेर्न उपस्थित दर्शकहरूलाई रिझाउनेका छन्। खेल
भाइ ल यो
यहाँ नानी हुनुहुन्छ। हेमराज भुजेलज्यूलाई फोन गरिदिए तपाईँको फरमाइस अनुसार। ल हेमराज भुजेलज्यूलाई भन्नुहोस् एक गोल चाहिँ लाउनुपर्छ भनेर फोन गरिदिनुहोस् है। ल यहाँनिर उहाँलाई जर्सी नम्बर उहाँलाई पहिला टिएबाट खेल्नु थियो है।
यो सानो
यहाँ यस खेल मैदानमा मात्र आउने गर्छन् है। हाम्रो रिम्बिक अनि गैर समष्टिमा चाहिँ
म्याचको स्कोर 1-1, एमएफसी एक गोल छ भने लङ्गुदाङ 1।
यो रिपब्लिक डे गणतन्त्र दिवस
खेल्नै
राज्यको देशको कुना काप्चामा
हेमराजको यो खुबै राम्रो सर्ट थियो,
अनुभवी रूपले बल सेभ गर्न सफल बने र गोललाई रक्षा गर्न सफल बने र आफ्नो टिमलाई एक गोल खानदेखि बचाउ गर्न सफल बनेका छन्। र यहाँहरूले लङ्गुदाङले जित्यो भने म्यान अफ the match चाहिँ किपरलाई दिनुपर्छ।
खुबै राम्रो थियो। यहाँ सेकेन्ड बारमै थियो बल।
भएको भए यो गोलमा परिणत हुने स्थिति थियो र खुबै सुन्दर सर्ट रहेको थियो। र फेरि पनि र one mistake game over, one mistake India finish भन्ने जस्तो भइरहेको छ यहाँनिर होइन। र कुनै पनि दलले मिस्टेकै गर्नु हुँदैन यहाँनिर, चान्स पाइहाल्ने स्थिति छ है र गोल गर्ने चान्स।
हामी भन्छौँ डिफेन्स कस्तो, भित्र यसो गर्नु न, डिफेन्स कस्तो, यो हो नि त। हामी सानो सानोमा यसरी नै च्यालेन्ज गर्ने गर्थ्यौँ। गोल हुन्छ कि सेभ?
सोझै गोल पोस्टमा थियो तर बललाई कलेक्ट गर्न सफल हेमराजको निम्ति खेल्दै थियो, तर हेमराजले बललाई कलेक्ट गर्न सकेन, मिसपास भयो। एन्थोनीको क्लियरेन्स यहाँ
जुन स्लो छ, जुन गरिरहेको छ, स्कोर 1-1, 1-1 बराबरीको स्कोरमा खेलिरहेको छ दुवै दल है। कुनै पनि यहाँनिर टार्गेट छैन र दुवै दललाई प्रेसर ठुलो रहेको छ, किनभने आज च्याम्पियन बन्नु छ यस खेल मैदानमा, लामा गाउँ गोल्ड कपमा च्याम्पियन बनिनु छ।
खुबै राम्रो थियो यहाँ, उत्कृष्ट सर्ट थियो प्रतीकको, सोझै पोस्टमा थियो बल, फेरि पनि यहाँ तर दिशाहीन भयो।
खेल मैदानको खेलाडीहरूले पनि उत्कृष्ट खेल देखाइरहनु भएको छ र दर्शकहरू ठुलो रमाइलो गरिरहेको छ। र यो फेरि पनि अर्को सर्ट कर्नर हुनसक्छ, खतरा हुनेछ यो डेन्जर जोनमा, यो डेन्जर जोनमा र डेन्जर जोनमा सबैभन्दा पहिला बल क्लियरेन्स हुनुपर्ने हुन्छ है।
हेमराजको निम्ति
र जति ढिलो बल क्लियरेन्स हुन्छ त्यति खतरा हुन्छ है, खतरा टलिसकेको हुन्छ यो पारीमा। जुन कम्ती मात्रामा बलिरहेको हुन्छ। र यो पारीको जुम गर्दाखेरि वारी आउँदाखेरि फेरि बिर्सिँदो रहेछ कि यो स्थानै त्यस्तो ठाउँमा बसिरहेको छ म। र दर्शकहरूको राम्रो हुन्छ।
निशान लिम्बू तपाईँलाई जानकारी गर्नु छ, म्याचको स्कोर 1-1 छ, दुवैपट्टि 1-1 गोल गर्न सफल।
माथिबाट हेर्दाखेरि भइरहेको हुन्छ समुद्रको भित्र ठुलो एउटा गन्ध करेन्ट बगिरहेको हुन्छ, त्यस्तै यो खेल यहाँनिर भइरहेको छ, एकदमै ठुलो करेन्ट भइरहेको छ।
म्याच कुनै पनि गोल सरी 1-1 मात्रै गोल भइरहेको छ, दुवै पक्ष 1-1 गोल गर्न सफल बनेको छ।
पहिलो हाफको एक्स्ट्रा टाइम 1 मिनट।
र आजको खेलको एक्स्ट्रा टाइम
अहिलेसम्म म्याच 1-1 को बराबरीमा चलिरहेको छ।
1 मिनटको एडिसनल टाइममा खेल यहाँ बन्नेछ।
एक मिनटको मात्रै यो एडिसनल टाइम
दर्शकले टिकट पाउनु भएको छैन भने इसारा गरिदिने अनुरोध गर्दछु। लम्बुदाङका खेलाडीहरू बारम्बार गोल गर्ने चेष्टा गरिरहेको छ। हेरौँ त यो के हुने हो।
यो 1 मिनटको समयमा खेल यहाँ भइरहेको छ। म्याच 1-1 को स्कोरमा छ, दुवै पक्ष बराबरीको स्कोरमा। लङ्गुदाङ 1 छ भने
म्याच 1-1 को बराबरीमा गोल अन सेट।
यो कर्नर लङ्गुदाङ यो मौका
सेकेन्ड हाफमा केही पनि
खुबै राम्रो मौका थियो, मौका गुम्दै लगभग 1 मिनटको खेल समाप्ति हुन लागेको छ। फाइनल हुइसलको यहाँ प्रतीक्षामा छ।
लौ त दर्शक, आजको फर्स्ट हाफको खेल 1-1 को स्कोरमा समाप्ति भएको छ भने हामी सेकेन्ड हाफको म्याच लिएर तपाईँहरूसँग उपस्थित हुनेछौँ।
यसरी फर्स्ट हाफको खेल सकिएको छ। यहाँहरूलाई हामी मननले आज समय दिनेछौँ।
हवस् त, हामीलाई बिदा दिनुहोस् अहिले।
धेरैजना हुनुहुन्छ जसले टिकट पाउनु भएको छैन। यसर्थ बिजनबारीबाट आउनुभएका कलाकार शिक्षक आनन्द सरलाई आफ्नो प्रस्तुति राखिदिनु हुन अनुरोध गर्दछु।
हवस् त, हामी सेकेन्ड हाफको म्याच लिएर उपस्थित हुनेछौँ। तपाईँहरूलाई हामी सेकेन्ड हाफको म्याच लिएर आउने बाचा गर्दै बिदा लिन चाहन्छौँ।
यो प्रस्तुति चलिरहँदा तपाईँहरूले टिकट लिन सक्नुहुनेछ।
हामी अहिले
टिकट बेच्ने साथीहरू ग्राउन्डभित्र पनि पसिदिनु होला।
बिदा माग्छौँ। नमस्कार।
कसको टिम हो?